नि मैले, यस कारणले हो नि त।
अँ अँ
जो हिजोको अवस्था दुर्गन्धित ठाउँमा फोहोरी अवस्थामा जो पीडित भएर छाप्रामा बस्न पर्नेलाई व्यवस्थित गर्दै स्थानान्तरण गरेर राम्रो बासको व्यवस्थापन गर्दैछ भनेपछि अनि खुसी मान्नु पर्दैन, अनि दुखी मान्ने त के भयो भने दुखी मान्ने हो भने नि उनीहरूलाई त्यहाँबाट निकालेर सडकमा फ्याँकिदिएको भए चाहिँ दुखी मान्नु पर्थ्यो, दुखी बन्नु पर्थ्यो र चित्त दुखाउनु पर्थ्यो।
अँ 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 पर्थ्यो। अँ अँ
त्यहाँबाट उठाएर लिएर गएर होल्डिङ सेन्टरमा राखेको छ, जो घाँस बाँस कपाससहित बसेका छन्।
अँ अँ
उनीहरूलाई न्याय दिनको लागि हदैसम्मको सरकारले तयारी गर्दैछ।
अँ
अब न्याय पाउने भएपछि नि खुसी नहुनु।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको पार्टीको कुरा गरौँ। हर्क साम्पाङको पार्टी र प्रलोपाका पछिल्लो समयमा प्रलोपा जुन र माओवादी फुटिसकेपछि प्रलोपा खोलेर अगाडि बढेका सुदन किराँती अहिले एकीकरण भएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब यो यस्तो हो, सुदन किराँतीले आफ्नो मन्त्री कार्यकालमा केही राम्रा काम गरे भन्ने कुरा पनि सामाजिक सञ्जालमा आएको हो र केही विषयमा
भन्ने कुरा कि भने प्रशस्त भन्नुहोस् न, स्पष्ट भन्नुहोस् न।
होइन राम्रा काम गरे भन्ने कुरो आयो नि त।
होइन, भन्ने कुरा र राम्रो काम गरेमा धेरै फरक पर्छ नि त।
भएपछि त आउने होइन, होइन नि, मैले बोलेको छु, तपाईँहरूकै होइन, सुन्नुहोस् न, सुन्नु न, मैले तपाईँकै मिडियामा अथवा तपाईँहरूको मिडियामा प्रशस्तसँग बोलेको छु, राम्रालाई सम्मान गर्नुपर्छ भनेर, राम्रा काम गरेको कुराहरूको सम्मान गरेको छु र आएको पनि छ।
भनेपछि राम्रो काम गर्नु भएन तपाईँको लागि, होइन गरे अरेको कुरा आएको छ नि त यहाँ त। होइन सम्मान त गर्नु।
जो मिडियामा आए भन्नुको पछाडि त के भने मैले पो बोलेँ त, अरूले धेरैले त मैले बोलेको सुनेको छैन, देखा पनि छैन, नदेखेकालाई पनि सुझाव हो नि त्यो त।
अँ छैन। हो।
राम्रो काम गरेका भनिएका पात्र आज श्रम संस्कृति पार्टीमा हिजो प्रवेश जो गर्नुभयो नि, त्यो पक्कै पनि श्रम संस्कृति पार्टीलाई पनि एउटा ब्याक सपोर्ट राहत मिल्यो एकदमै।
राख मिल्यो श्रम संस्कृति पार्टीलाई।
अब अर्को पक्कै पनि उहाँका धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी र गाली गलोज पनि त्यतिकै पाइएको छ, जो पार्टी चार्दै गए, पहिला गए, यस्ता यस्ता चाहिँ आरोप प्रत्यारोपहरू सुनिएको छ।
होइन, उहाँले दुखेसो पनि पोख्नुभयो, 3 पहिले भने मलाई 4 पहिले भने, छेपारो भने भनेर दुखेसो पनि पोख्नुभयो उहाँले।
तर एकदम बने पक्कै पनि म चाहिँ के भन्छु भने हामी न सिङ्गापुरका न बेलायतका, आखिरमा नागरिक त नेपाली नै हो।
हो।
हिजो राप्रपामा थिए होलान्, त्यसपछि काङ्ग्रेस भए होलान्, त्यसपछि एमाले भए होलान्, त्यसपछि माओवादी भए होलान्, त्यसपछि रासपा भए होलान्, हुँदै हुँदै श्रम संस्कृति पार्टी पनि भए।
अँ अँ अँ
कुरो त यति हो, को कता गयो को कता गयो भन्दा पनि आफूले विचार पनि परिवर्तन गरेर त्यसको विचारलाई अँगाल्यो भने त अर्थ रह्यो, होइन?
रह्यो।
नत्र पार्टी मात्रै परिवर्तन गर्दैमा, दल मात्रै बदल्दैमा चाहिँ सुशासन पनि आउँदैन, राम्रो विधिको शासन पनि आउँदैन।
उहाँ त अब वरिष्ठ नेता।
पक्कै सबैलाई मिलाउनको लागि चाहिँ आफू परिवर्तन भएर अब पद र पावरमा बस्नको लागि होइन, देश र जनताको लागि खट्नको लागि चाहिँ साँच्चै नै आफू परिवर्तन भएर श्रम संस्कृति पार्टीमा जानुभएको भए ठिक हो, होइन अब त्यहाँ गएपछि पद पाइन्छ, बाँकी भए हुँदै गर्छ, नहुँदै यत्रैसित भन्ने हो भने त फेरि काम छैन, एउटै हो।
जहाँ गए पनि एउटै। तर हिजो त उहाँले भन्नुभएको छ माओवादीमा हुँदै गर्दाखेरि मेरो कुरै सुनिन्थेन, म त पछाडिको सिटमा चाहिँ, सिटमा पनि होइन मुढामा बसेर आएको थिएँ, मेरो कुरै सुनिन्थेन, हाम्रो कुरै केही सुनिन्थेन। तर आज त अब वरिष्ठ नेता भएर आउनुभएको छ, आज त म अध्यक्षको छेउमा बसेर म काम गर्न पाएको छु, काम गर्नलाई आएको छु, अब सबैको काम म गर्छु, देश र जनताको लागि म काम गर्छु भन्नुभएको छ।
यस्तो उहाँले सोच्नु भएको एउटा कुरो चाहिँ राम्रै हो, म महलको नोकर बनेर पछाडि बस्नुभन्दा झुपडीको मालिक बनेर अगाडि बस्छु भनेर आएँ भन्ने कुरो चाहिँ उहाँले स्वीकार्नुभयो नि। सानो पार्टी भएको कारणले उहाँले वरिष्ठ पाउनुभयो नि।
ए सानो पार्टी भएकोले सुदन किराँतीले त्यो नपाउने होइन?
बस कसले दिन्थ्यो, कसले दिन्थ्यो र? दिने भए त प्रचण्डले पनि दिइहाल्नुहुन्थ्यो नि मेरो छेउमै।
होइन, प्रलोपामा त उहाँ त अध्यक्षकै सिट सम्हालेर आउनुभएको त।
बास सानै हो नि त, त्यो पनि खोल्ने बित्तिकै भएर आएको नि त।
ए खोल्ने बित्तिकै भएर आएको।
आज तपाईँ पार्टी गठन गर्न जानुहोस्, निर्वाचन आयोगमा तपाईँ नै अध्यक्ष भनेर खोल्न पाइन्छ नि, किन अरूसँग जाने?
अँ
तर विचार परिवर्तन भनेको छु त मैले अघि, स्वभाव परिवर्तन भनेको छु त अघि मैले।
अँ
स्वभाव चाहिँ परिवर्तन भएर जानु पर्यो कि त्यसले चाहिँ अर्थ गर्छ।
तर हर्क शर्माले भनिसक्नु भएको छ अब सुदन किराँतीज्यूले हिजो के के गर्नुभयो, कसो गर्नुभयो, माओवादीमा हुँदै गर्दाखेरि, अरू राजनीतिक पार्टीमा हुँदै गर्दाखेरि त्यो छोडिदिनुहोस्। अब यहाँ उहाँ चाहिँ यहाँ आइसकेपछि नयाँ भएर आउनुपर्छ, नयाँ भएर आउनुभएको छ। हिजोको कुरा छोडिदिउँ, अब आजको कुरा गर्नुपर्छ भन्नुभएको छ उहाँले।
पक्कै पनि सुदन किराँती हिजो माओवादीमा हुँदाखेरि पनि त्यति धेरै गनाएको आवाज आएको छैन, बजारमा त्यो चलेको छैन। हावा चले पात हल्लिन्छ भन्छन्, त्यो त्यति धेरै पात नहल्लिसकेको मान्छे भएको कारणले साँच्चै नै श्रम संस्कृति पार्टीलाई बलियो, दरिलो र सक्रिय बन्दै अगाडि बढ्नको लागि चाहिँ सुदन किराँतीको प्रवेश महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब सुदन किराँती आइसकेपछि श्रम संस्कृति पार्टीले अब स्थानीय तहको चुनावमा बाजी मार्छ।
अब स्थानीय तहको
स्थानीय तहको चुनाव त आइराखेको छ, प्रदेश सभाको चुनाव आइराखेको छ।
हजुर पक्कै पनि
कतिपयले त भनिराखेका छन् अब सुदन किराँती अब प्रदेश नम्बर 1 को मुख्यमन्त्री कन्फर्म भनिराखेका छन्।
अब केन्द्रीकृत राजनीति गर्दै हुनुहुन्छ, केन्द्रीय उहाँ वरिष्ठ नेता भइसक्नुभयो।
वरिष्ठ नेता।
वरिष्ठ नेता भइसकेको मान्छे प्रदेशमा गएर मुख्यमन्त्री बन्नुहुन्छ
ए प्रधानमन्त्री नि बन्ने बालेन शाह जस्तै
अनि
सबै त्यो नहुन सक्छ नि त।
होइन? ठिकै छ।
अब वरिष्ठ नेता बन्न साथै मै प्रधानमन्त्री बन्छु भन्न थाल्यो भने त फेरि
सुन्नु न, हिजोको दल र आजको दलमा फरक के हुने भयो त फेरि? केन्द्रीय राजनीति गर्ने, प्रदेशको मुख्यमन्त्री खान जाने।
ए भनेपछि अहिलेको राजनीतिक, अहिलेको यो नयाँ राजनीतिक, अहिलेको राजनीतिकमा हेर्ने हो भनेदेखि वरिष्ठ नेता बन्न साथ प्रधानमन्त्री बनाइहाल्ने उसो भए तपाईँको भनाइ
यस होइन, प्रधानमन्त्री नबने पनि केन्द्रीकृत राजनीति गर्ने हो नि। मैले प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रदेश भने त उहाँभन्दा जुनियरलाई दिने ठाउँ होइन, सिनियर त माथि जाने हो नि।
एउटा प्रदेशमा गएर झुलेर नबस्ने।
देश बनाउन सक्ने मिसन र भिजन बोकेर आउनेले देश केन्द्रीकृत राजनीति गर्ने, जो नव आगन्तुकहरूलाई चाहिँ प्रदेश राजनीतिको लागि चाहिँ यता बोलाउने, प्रदेश पठाइदिने।
हजुर प्रदेश बढाइदिने।
उहाँ अब केन्द्रीय राजनीतिमा आएको मान्छेले प्रदेशको मुख्यमन्त्री बन्नुहुन्छ कि हुन्न भन्ने कुरो हो कि मेरो भनाइ चाहिँ।
अब उहाँले त हिजोको उहाँको वक्तव्य सुन्नु नै भयो होला। अब यो सरकारले काम गर्न सक्दैन भनेदेखि राष्ट्र श्रम संस्कृति पार्टीले अबको सरकार हाँक्छ, हाँक्नलाई आएको छ, तपाईँले छोड्दै हुन्छ भन्नुभयो।
त्यो चाहिँ यस्तो हो,
अहिलेको सरकारले के सरकार हाँक्न नसकेको?
सुन्नुहोस् न,
82।
182मा उहाँहरूको जम्मा 7 सिट, एक सिट त गइहाल्यो, 6 सिट, 6 सिट छ, होइन 6 सिट छ, 132 सिट छ, 38 सिट।
अहिले 6 सिट, अहिले 6 सिट, अहिले 6 सिट, 106 सिट कि 6 सिट मात्रै?
अनि 132 सिट चाहिँ कहाँबाट ल्याउनुहुन्छ उहाँले सरकार हाँक्नलाई? ननिदाइकन देखेको सपना अधुरो हुन्छ के भने बुझ्नुभयो नि। 6 सिट हुनेले सरकारमा म सरकार चलाउँछु भनेर दर्ता लिएर राष्ट्रपति कहाँ जाँदा नि 138 कटाउनुपर्छ कि, 132 चाहिँ को ल्याउने? त्यस कारणले त्यो सरकार हाँक्छु र सरकार चलाउँछु भन्ने चाहिँ अहिलेको चाहिँ सपना हो, दिवा सपना।
दिवा सपना। अब भने जस्तो काम गरेन भने, अहिलेको सरकारले काम गर्न सकेन भनेदेखि सरकारलाई जुत्ताको माला लाएर कालो मोसो लाएर चाहिँ सिमाना कटाउने भन्नुभएको छ उहाँले।
हाललाई हजुर यस्तो हो।
काम गरिदिनु पर्यो जनताको लागि, त्यसको लागि हामी साथ दिन्छौँ, गर्न सकेन भने।
उहाँसँग अहिले पनि माओवादी कार्यकालको ढङ्ग रहेछ।
ए अझै माओवादीको धङधङ्गी गएको छैन उसो भए सुदन किराँतीमा?
बस। अनि उहाँले कालो मोसो र जुत्ताको माला भन्नु भनेको त्यो त माओवादी कार्यकालमा गर्नुभएको थियो उहाँहरूले जनयुद्धको नाममा। तर कालो मोसो र जुत्ताको माला लाउँदै गर्दा लगाइदिने थापिदिने मान्छे पनि त छ नि, दोषी त हुनु पर्ला नि। उहाँले करार गर्दैमा दोषी हुन्छ? उहाँले यो त असफल हो भन्दैमा कसैले मानिदिनु पर्छ? तर त्यो त हुँदैन।
हुँदैन।
पक्कै पनि जो जुन अवस्थामा चलिरहेको छ, चलाइरहिएको छ, त्यो।
त्यो त्यति सजिलो र त्यस्तो अनुकूलको हो जस्तो मलाई लाग्दैन। ठिकै छ, श्रम संस्कृति पार्टीले राम्रो खालको भूमिका निर्वाह गर्दै विपक्षको भूमिका निर्वाह गर्छ भन्नेमा चाहिँ हामी आशावादी हुन सकिन्छ।
आशावादी हुन सकिन्छ।
हजुर
अब अहिले पूर्व पश्चिम, पश्चिम पूर्वको मान्छे पश्चिममा लगेर श्रमदान गराइराख्नु भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, यस्तो हो, पक्कै पनि तपाईँको गाउँ बनाउनको लागि तपाईँकै गाउँको मान्छे खटाउनुपर्छ। बाहिर
देश बनाउनका लागि, उहाँ गाउँ होइन, देश बनाउनका लागि निस्किनु भएको छ, देश बनाउनका लागि।
सुन्नुहोस् न, त्यही कुरा त त्यही क्लियर गर्दैछु। तपाईँको गाउँ बनाउनको लागि तपाईँकै गाउँबाट खट्नुपर्छ। जो बाहिरबाट लगेको मान्छेलाई त्यसलाई खान, त्यसलाई बस्न, त्यसलाई चाहिँ सम्पूर्ण सुविधा दिँदाखेरि त्यो त्यहीँको मान्छेलाई दिएको भए के हुन्थ्यो? त्यहाँको लागि रोजगारी पनि हुन्थ्यो, त्यहाँको लागि काम गर्नको लागि सहजीकरण पनि हुन्थ्यो। त्यो चाहिँ अलिक गलत भयो कि त्यहीँकोलाई त्यहीँ खटाउनु ठिक हो, त्यहीँकोलाई बाहिर लानु चाहिँ अलिक गलत हो कि जस्तो मलाई लाग्छ।
गलत हो जस्तो लागेको छ यहाँलाई।
हजुर,
उसो भए गलत हो, लानुहुन्थेन।
यस्तो हो,
पूर्व पश्चिमको नेपाली जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले त एकीकरण गर्दै हुनुहुन्छ, यो गलत हो र?
सुन्नुहोस् न, विकास सुन्नु न, विकास गर्नु राम्रो कुरो हो।
पूर्वको मान्छे पश्चिम गएर काम गर्न सघाउनु, पश्चिमको मान्छे पूर्व आएर काम गर्न सघाउनु, वल्लो घरको मान्छेले पल्लो घरलाई सघाउनु, पल्लो घरले वल्लो घरलाई सघाउनु, त्यो गलत हो र?
अहिले
अनि
दुईटा अर्थ लाग्छ। एउटा गलत हो भन्दै गर्दा कुन के चाहिँ गलत भनेको भन्ने कुरो नि बुझ्नु पर्यो। मैले के भनेको भने पक्कै पनि एउटा पूर्वको मान्छे पश्चिम गएर श्रमदान गर्दैछ भने उसले निस्वार्थ गरोस्, तर पनि गाँसबासको व्यवस्था त गर्नु पर्यो नि।
पर्यो।
त्यो त त्यही आएको चन्दाबाट होइन, हर्क साम्पाङको घरबारी बेचेर त होइन नि त, हर्क साम्पाङले घरको सम्पत्ति दिने त होइन नि त, दिने त त्यही चन्दाबाट हो नि त।
होइन।
तर त्यो चाहिँ पक्कै पनि हर्क साम्पाङले त्यहीँको मान्छेलाई श्रमदानै दिनु थियो भने पनि त्यहीँको मान्छेलाई खर्च पानी गरेर गराएको भए हुन्थ्यो भन्ने मेरो बुझाइ हो। किन बाहिरबाट जाने बित्तिकै भनेको त उसलाई बस्न दिनु परिगयो, खाना दिनु परिगयो, त्यो डबल खर्च त उसलाई दिएको भए त त्यहीँको मान्छेले काम पाउँथ्यो, रोजगारी पनि हुन्थ्यो, आम्दानी पनि हुन्थ्यो नि।
अब सरकारले हिजो जस्तै सुकुम्बासी भत्कायो, त्यसमा धेरै विवाद पनि आयो, धेरैले हाई हाई पनि भनेका अवस्था छ।
हजुर
सुकुम्बासीहरू पनि कति सुकुम्बासी खुसी हुनुभएको छ, कति बेखुसी हुनुभएको छ, जहीँ पनि पक्ष र विपक्ष त हुन्छ नै।
हजुर हजुर
अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा नियुक्ति गर्नुभयो जो हाम्रो मनोज कुमार, डाक्टर मनोज कुमार शर्मालाई, त्यसमा धेरै विवाद आएको छ।
हजुर,
पहिलो वरीयताको छोडेर चौथो वरीयताको व्यक्तिलाई यहाँनिर सिफारिस गरियो, नयाँ र पुरानोमा फरक के पर्यो भनिराख्नु भएको अवस्था, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला
हुन त मैले यहाँनिर जोडेँ फेरि, हुन त संविधान धारा
हजुर
व्याख्या गरेर उहाँले गर्नुभएको छ, धाराको चाहिँ 129 को अनुसारै उहाँले नियुक्ति गर्नुभएको थियो।
होइन, एकदमै तपाईँले उठाउनु भएको कुरा समय सान्दर्भिक र संविधानले दिएको अधिकार प्रयोग गर्दै भनेर चाहिँ बुझाउनुपर्छ, बुझ्नुपर्छ।
पर्यो।
पक्कै पनि मनोज कुमार शर्मालाई ल्याउँदै गरेको विषय र त्यसमा आउँदै गरेको टीका टिप्पणी हिजोको सरकारले पनि छानेरै राख्ने हो भन्ने कुरो पनि कानुनी आधार छन्।
हजुर। छन्,
हिजो गरिएका धेरै कार्य विभाजनका क्रममा भएका कमी कमजोरी र त्रुटिमा पटक पटक अदालतमा म्याद थपिएर पेशकी सरेर मुद्दा फैसला नभएका कुराहरू पनि त थिए नि, छन् नि, हो।
थिए, छन्, धेरै छन्।
तर अहिले जो एक नम्बरको नदिएर चार नम्बरको किन भन्ने क्रिया प्रतिक्रिया बढी आइरहेको छ, त्यसको चाहिँ 1 देखि 6 सम्म किन राख्या त एक नम्बरै दिने हो भने एक नम्बरलाई नै दिनु पर्थ्यो भने एक नम्बरलाई सर्वसम्मत भनेर निर्णय गरिदिने कानुनी व्यवस्था बनाइदिएको भए हुँदैन थियो। हिजो भागबन्डाको लागि र नातावाद कृपावादको लागि कि साथसाथै द्रव्य हस्तान्तरणको लागि,
राखेको हो त।
नत्र किन चाहिन्थ्यो त? एक नम्बरै राख्ने भएको भए 2 3 4 5 6 किन राखे? सबै हटाइदिएर 1 र 2 मात्र राखिदिए भए कि 1 हुन्थ्यो कि 2 हुन्थ्यो, अरू त बाँकी रहँदैन थियो।
ल्याउँदा 6 जना राख्न पाउने प्रावधान ल्याउने, अनि होइन छान्न पाउँछ भनेर न 6 जना ल्याएको।
ल्याउने 6 जना राख्यो।
त्यो मध्ये यसो हेर्दाखेरि साँच्चै यो मान्छेलाई चाहिँ दिन उपयुक्त छ भनेर सम्पूर्ण उसको बायो हिस्ट्री हेरियो। चित्त बुझ्दो डाक्टर मनोज कुमार केसी, सरी मनोज कुमार शर्मा पर्नुभयो, त्यस कारणले उहाँलाई ल्याइयो।
शर्मा ल्याइयो।
त्यसमा ओहो भनेर धेरै टिका टिप्पणी गरेर समय बर्बाद किन गर्नु?
टिका टिप्पणी गर्नुपर्ने आवश्यकै छैन।
हिजो पनि नियुक्ति गरेकै हो, दलले भागभन्डामा नियुक्ति गरेको कुरा राजनीतिक दलका नेताहरूले बोलेकै छन्। हामीले जय नेपाल गर्ने हाम्रो दाजु अहिले न्यायाधीश हुनुभएको छ, मुद्दा हाम्रो पक्षमा हुन्छ भनेर बोलेको सामाजिक सञ्जालमा भिडियै छ।
बोलेकै छ, बोलेको
अहिले जो एक नम्बरमा पर्नुभएको एमालेको नेत्री भनेर सामाजिक सञ्जालमा छ, प्रमाणितै छ। र उहाँ मनोज कुमार शर्मा पनि एमालेको कोटाबाट आउनुभएको भनेर चाहिँ नि सामाजिक सञ्जालमा विज्ञापन भइरहेकै छ।
छ।
तर हामीलाई यो एमालेको हो कि होइन, यो काङ्ग्रेसको हो कि होइन, या त यो रासपाको हो कि होइन भन्ने भन्दा पनि देश र जनतालाई विधिको शासन कार्यान्वयन गर्नको लागि न्यायको पक्षमा बोल्ने पात्र हो कि होइन भनेर खोज्ने हो हामीले। कि
तर यहाँ त पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलेसम्म उहाँलेसम्म यसको त चर्को आलोचना गर्नुभएको अवस्था छ।
उहाँलाई लाग्यो होला यो नयाँ सिराबाट जाँदै गरेको सरकार, यो सरकारलाई चाहिँ अलिकति गाली गरिदिउँ न भन्ने मन लाग्यो होला, त्यस कारणले यसो गाली गरियो मात्रै हो।
ए गाली गरिदिएको मात्रै उसो भएदेखि
किनकि उहाँलाई राम्रोसँग थाहा छ हिजोको रवैयाभन्दा आजको जुन कर्मनिष्ठा चाहिँ फलदायी छ भन्ने कुरो बुझ्नुभएको छ, बुझ्नुभएको छ।
बुझ्नुभएको छ उहाँले। उहाँलाई त हिजो अहिलेकै सरकारले नै प्रधानमन्त्री बनाएको उहाँलाई त भनेर प्रश्न छर्लङ्गै देखिएको छ।
बस अहिलेको सरकारका पनि बालेन शाहले नै बनाएको, किनकि बालेन शाहलाई आएको अफर म प्रत्यक्ष चुनाव जितेर आएर प्रधानमन्त्री बन्छु मेरो ठाउँमा तपाईँ बनिदिनुहोस् भने त हो नि।
बालेन शाहले नै बनाएको हो। तत्कालका लागि
अन्तिममा को बसेको थियो साक्षी किनारा? बालेन शाह नै हो।
बालेन शाह नै
त्यस कारणले यो गाली गरिदिए जस्तो मात्रै हो, मात्रै हो।
ए गरिदिए जस्तै मात्रै हो, म कुटे जस्तै गर्छु त अरू जस्तो गर, बास भित्र त हामी छँदैछौँ।
हुन्छ नि कहिलेकाहीँ फर्मेलिटी, कहिलेकाहीँ फर्मेलिटी मात्र हो यो, पक्कै पनि।
तर सुशीला कार्कीलाई यो विरोध आएको छ। सुशीला कार्कीले अहिले सपना मल्ल जो हुनुहुन्छ उहाँलाई नेकपा एमालेकै ट्याग लागेको कारणले गर्दाखेरि अहिलेको सरकारले आउट गर्यो भनिन्छ नि, धेरैले भनिराखेका छन्।
हजुर त्यही त सुन्नु न मैले,
त्यहाँनिर त्यहाँ बिचमा पनि आयो, त्यहाँ न्युजहरू पनि आयो।
हजुर
पहिलोचोटि ल सपना मल्लज्यूलाई उहाँलाई चाहिँ सिफारिस गरियो भनेर आयो, न्युज पनि बन्यो। एकछिनमा त्यो न्युज पनि कताको त्यो पत्ता भएन। धेरै एमालेको कार्यकर्ताहरू, एमालेको नेताहरूले धेरैले शुभकामना पनि दिन भ्याउनु भयो। एकछिन पछाडि फेरि अर्को न्युज आइदियो फेरि।
बस एउटा कुरो चाहिँ के हो भने त्यही भएर हतारमा बोल्नु हुँदैन, छिटो बोल्यो भने पोल्छ भन्छन् नि। सपना मल्ल प्रधान भए के, मनोज कुमार के शर्मा भए के, अरू बाँकी रहेका चारजना मध्ये कोही गएको भए पनि के। त्यस कारणले अहिले छान्नै लागेको त देशले अहिले काल परिस्थिति र समय सुहाउँदो प्रधान न्यायाधीश छान्न लाग्यो हो नि त, अरू त कोही छान्न लाग्यो होइन, केही छान्न लाग्यो होइन।
हो होइन,
अब मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, सपना प्रधान मल्ल जो उहाँ पनि एमालेको कोटाबाट, अहिले मनोज कुमार शर्मा भन्दै गर्नुभएको पात्र पनि एमालेकै कोटाबाट भनेर त आइरहेछ त मिडियामा। हामीले उहाँहरूको विरुद्ध बोलेको होइन, उहाँहरूको पार्टीको विरुद्ध बोल्नु पनि छैन हामीलाई। हामीलाई न्याय सम्पादनमा न्याय मिलोस् भनेर बोलिरहेको हो। हामीलाई जुन पार्टीको गयो भने पनि मैले अघि नै भनिसकेको छु, नयाँ विश्व बजारबाट आएर नेता बनेका हुन्, न कसैले खटाएर परिचालन गरेको पात्र नै नेता बनेका हुन्।
नेता बनेको।
पक्कै पनि हामीले चुनाव जिताएर पठाएका पात्र पनि त विभिन्न दलबाट रासपा प्रवेश गरेका र रासपा भइदिएकाहरूलाई दिएको हो नि त। त्यस्तै न्यायालयमा पुगेका पनि हिजो कसको छोरो थियो कसको नाति थियो नखोजौँ, अब न्याय प्रणालीभित्र साँच्चै नै जनताको न्यायाधीश हो भनेर बुझ्यौँ न।
अब उसो भएदेखि अब अहिलेको सरकारले भनेका छन्, अहिलेको सरकार आइसकेपछि नेकपा एमालेलाई झट्कै झट्का लाग्यो भनिराखेको अवस्था छन्।
हजुर
भर्खरै मात्रै लगभग लगभग 1500को हाराहारीमा संवैधानिक नियुक्ति पाएका, राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू सबै खारिज भएको अवस्था छ। त्यसमा लगभग झन्डै झन्डै
हजुर,
1000जना त एमालेकै छ अरे भन्ने आइराखेको अवस्था छ, 1000जना जति। र अब ट्रेड युनियन खारिज भयो, अब विद्यार्थी युनियनहरू खारिज भएको अवस्था छ। त्यो हुँदाहुँदै अब नेकपा एमालेको पार्टी कार्यालय पनि हटाउनु पर्ने अवस्था आइरहेको छ, हटाउनका तयार भइरहेको छ।
यस्तो हो, राजनीतिक नियुक्ति खारेज हुँदै गर्दा र राजनीतिक नियुक्तिमा भएकाहरूलाई चाहिँ अपदस्थ गर्दै गर्दा चाहिँ पक्कै पनि बीच र बिचौलियाहरूका लागि केही गाह्रो होला, अन्यथा सबैलाई यसले सामान्यतया केही पनि असर गर्दैन भन्ने मलाई लाग्छ।
असर गर्दैन।
गर्दैन, किनकि हजुर
तर यहाँ त भनिराखेका छन् नि, अब पुराना दलहरूकालाई त पुरै अब पत्ता सापै पारिदियो अहिलेको नयाँ दलले, अहिलेको सरकारले, बालेन सरकारले। अब हिजो राके जुलुस निकाल्ने, आन्दोलन गर्ने विद्यार्थी युनियन पनि खारिज भयो, विद्यार्थी सङ्गठन पनि खारिज भयो।
हजुर,
अब त्यहाँनिर जति पनि कर्मचारीहरूमा सङ्गठन गराउने, कर्मचारीमा सङ्गठित भएर चुनाव जिताउनको लागिलाई सरकारी तलब खाएर चुनावको लागि झोला बोकेर हिँड्ने कर्मचारीहरू पनि सबै विघटन गरिदियो भनिराखेका छन् नि त यहाँनिर।
एउटा कुरो चाहिँ के हो भने हामीले तिरेको रासोबाट तलब भत्ता खाँदै गर्ने कर्मचारी पार्टीको झोला बोकेर प्रचार प्रसारमा जानु कति न्यायोचित थियो?
हो, गरेकै हो त यो।
केही सामाजिक सञ्जालमा भिडियो नै छ नि, होइन तपाईँ आन्दोलनमा हिँड्नुभएको भन्दा हो म आन्दोलनमा हिँडेको हो, अनि तपाईँ त फलानु पोस्टको होइन, त्यो पनि हो, अनि आन्दोलनमा जान मिल्छ त किन मिल्दैन?
खुल्लम खुल्ला हेर्नुहोस् त।
कति च्यालेन्जका साथ बोल्नुभएको छ कि उहाँले। उहाँहरू जस्तालाई त कारबाही पनि गर्नु पर्थ्यो यो सरकारले खोजी खोजी,
खोजी खोजी
किन उहाँसँग दम्म थियो नि, रासो खाएर जनतालाई थर्काउने
सरकारी तलब भत्ता खाएर पार्टीको काममा हिँड्ने।
हिँड्ने हिँडेको हो भनेर चाहिँ दम्म देखाउनेहरूलाई। तर के होइन भने अहिले यो विद्यार्थी सङ्गठन युनियन या त कुनै पनि संरचना आवश्यक छ कि छैन भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हिजो शासकीय स्वरूपमाथि केही परिवर्तन, केही हेरफेर र त्यसलाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने स्थानहरू थिए। त्यहाँ गोप्य सूचना संयन्त्रदेखि हरेक कुरा परिचालित गर्ने बेलामा पक्कै पनि काङ्ग्रेस एमालेलाई काम गर्न असजिलो थियो, गठन गरे। अहिले हेर्नुहोस् त कतिवटा छन्, काङ्ग्रेसदेखि एमालेसम्म, माओवादीदेखि
राप्रपासम्म।
तराईवादीसम्म, क्षेत्रीयदेखि प्रदेशसम्म होइन, स्वतन्त्र नै 10वटा छन्। को को स्वतन्त्र हो थाहा छैन कि, मिलीभगत स्वतन्त्र।
थाहा छैन।
काङ्ग्रेसले दिएन एमालेमा जा, एमाले दिएन स्वतन्त्रमा जा, माओवादीले दिएन राप्रपामा जा, राप्रपाले दिएन स्वतन्त्रमा जा, को स्वतन्त्र?
स्वतन्त्र
त्यस्ता सङ्गठनहरू धेरै थिए बिचौलिया, जो एउटै कार्यालयमा 4-5वटा 5-7वटा बोर्डहरू खडा भइरहेका थिए।
खडा भएको थियो।
ती ध्वस्त गर्न र अन्त्य गर्नको लागि यो सरकारले खेलेको भूमिका अग्रणी छ, महत्त्वपूर्ण छ।
ल हेर्नुहोस् त, एउटा सङ्गठनको नाममा अरबौँको भवनहरू हेर्नुहोस् त, गगनचुम्बी भवनहरू यहीँनिर।
हजुर
अब हेर्नुहोस् त, यहाँ काठमाडौँको बिचमा केन्द्रमा चाहिँ एमालेको एउटा सङ्गठनले त्यत्रो बिल्डिङ चाहिँ भाडामा कब्जा गरिराखेको छ।
हजुर,
हेर्नुहोस् त, यस्ता त कति कति देशैभरि हेर्नुहोस् न।
होइन देशैभरि, होइन देशैभरि केही काङ्ग्रेसका भातृ सङ्गठनहरूले यसको पैसा उठाएर खान्छ भनेको त देखिया छ नि, सुनिया छ नि।
के का
तर एमालेको चाहिँ नाम लिइहाल्ने हतार हतार सबैले, काङ्ग्रेसको चाहिँ नलिने हो।
होइन, काङ्ग्रेसको पनि उहाँ भत्काइराखेको छ, उहाँहरू पोखरामा हेर्नुहोस् त कत्रो रहेछ भवन।
काङ्ग्रेसले पनि सार्वजनिक सम्पत्तिमा भवन बनाएर भाडा उठाएर लिएकै भेटियो, एमालेकोले पनि लिएको भेटियो। जसले लिएको भए पनि सार्वजनिक सम्पत्तिलाई पार्टीको हस्तक्षेप गरेर पार्टीको सम्पत्तिको रूपमा राख्न पाइँदैन थियो, गलत भएको हो। त्यसलाई राज्यले आफ्नो माताहतमा लिएर आएर राज्यले चलाउनुपर्छ, परियोजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिलेको नयाँ सरकार आइसकेपछि विदेशी कम्पनीहरू, विदेशीहरू नेपालमा लगानी गर्नका लागि आतुर भइराखेका छन्। अहिलेको यो स्थिर सरकार आइसकेपछि विश्वास गरेर लगानी गर्न आइराखेका छन् भनिराखेको छ। अब यहाँ धेरै न्युजहरू पनि आइराखेको अवस्था छ। गुगलले पनि आफ्नो डाटा सेन्टर यहाँ नेपालमा बनाउनेदेखि लिएर जुन फेसबुकका मेटाले पनि वर्ल्डलिङ्कसँग मिलेर चाहिँ नेपालमा चाहिँ डाटा सेन्टर को स्थापना गर्ने भनेर आइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु राख्नु भएको छ तपाईँले?
एउटा विश्व बजार हाम्रो अहिले सानो भइसक्यो, हामी यतिमा सीमित भइसक्यौँ। यो बेलामा सबै देशका उद्योग धन्दा कल कारखानाहरू हाम्रो देशमा अति आवश्यक, जो त्यसबाट नेपालीले रोजगार पनि पाउँछ, नेपालमा आम्दानी पनि हुन्छ भने त्यस्ता संरचनाहरू हुनु राम्रो पक्ष हो। जहाँसम्म लाग्छ हिजोको नीति, हिजोको नियत र हिजोको संरचनालाई ध्वस्त पार्दै परिवर्तित समाज, परिवर्तित सरकार, परिवर्तित संस्कार र संस्कृतिलाई चाहिँ जोगाउनको लागि पनि केही त्यस्ता चिजहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। सिधै विदेशीको हातमा दिन मिल्छ मिल्दैन र नेपाललाई राख्दै कार्यान्वयन गरियो भने त्यसको महत्त्व होला, नत्र स्मार्ट गए जस्तो, एनसेल गए जस्तो लगानी यहाँ गर्ने, कमाउने, बाँकी नेपाललाई डुबाइदिने, फर्किने चाहिँ नहुने गरी खोल्न दिनुपर्छ। अनुमति दिँदाखेरि पनि नेपाललाई जोगिने गरी, नेपाललै धनी हुने गरी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब स्मार्टको कुरा गरौँ। तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल अहिले उहाँ 30 अरबको घोटालामा उहाँलाई पनि नाम मुछिएको अवस्था छ।
हजुर
अहिले उहाँ स्विजरल्यान्ड गइसक्नु भएको अवस्था छ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? ती 30 अरबले हेर्नुहोस् त, अब जुन स्मार्ट उनै विवादमा आइसकेको अवस्था, जुन विवादमा आइसकेको जुन नहुनै नहुने गर्ने कामहरू, नेपाल टेलिकमको कुरा गरौँ, इन्भेस्टमेन्ट नेपाल ब्याङ्कको कुरा गरौँ,
एउटा कुरो, हजुर, एउटा ठ्याक्कै स्मार्टकै कुरा चाहिँ पहिला गरौँ। स्मार्ट बन्द भएको 2 वर्ष 3 वर्ष भइसक्यो।
भइसक्यो।
2-3 वर्ष अगाडि बन्द भएको कम्पनी 6 महिनाको कार्यकाल, 4 महिना चान्चुन मन्त्री हुँदाखेरि 30 अर्ब भने मजाक छ। 30 अर्ब जगदीश खरेलले झ्याप पार्नको लागि कुन प्रोजेक्ट अन्तर्गत झ्याप पारे त?
तर उहाँ हुँदा हुँदाखेरि नै यसलाई त्यो कम्पनी निर्माण गर्नको लागिलाई त प्रोसेस अगाडि चालेको रहेछ नि त।
सम्भव होला?
हेर्नुहोस् त, काम त अगाडि बढेको रहेछ नि त।
होइन।
ती काम गर्दै गर्दाखेरि उहाँ चाहिँ सञ्चार मन्त्री के हेरेर बस्यो भन्ने यहाँ कुरा आएको छ क्या।
काम अगाडि बढाउँदै गर्दाखेरि सुन्नुहोस् न, काम अगाडि बढ्नु एउटा कुरो हो। 30 अर्ब दिन्छ भने घुस 30 अर्ब दिन्छ, अरू त के गर्नु?
30 अर्ब 30 अर्ब मिलाउनको लागि
30 अर्ब दिन्छ। जो कसैलाई आरोप लगाउँदाखेरि पनि त्यसको त्यति कार्यकालभित्र 30 अर्बको चाहिँ नयाँ कम्पनी खोल्छ नि, नयाँ कम्पनी ल्याउँछ नि, यसलाई 30 अर्ब घुस खुवाएर त्यो यो कम्पनीलाई चाहिँ नि फेरि उठाउँछु भनेर लाग्छ कोही? त्यसलाई पत्याउने आधार छ? त्यो चाहिँ कपोकल्पित कुरा हो जस्तो लाग्छ मलाई। यस कारणले कि जो डुबिसकेको कम्पनी अब त्यसलाई उठाउनको लागि 30 अर्ब घुस खुवाएको हो नि त्यो त, सञ्चार मन्त्रीलाई घुस खुवाएको नि त, प्रक्रिया मिलाउन।
30 अर्ब 30 अर्ब घुस खुवाएको 30 अर्ब चाहिँ त्यो मिलाउनको लागि चाहिँ उहाँ पनि मुछिएको, जुन लगभग 30 अर्ब जति चाहिँ उहाँले सरकारले तिर्नुपर्ने रहेछ।
अनि के त मिलाउनु भनेकै घुस खानु त हो नि, भ्रष्टाचार हुनु त हो नि।
तर यो भनाइ प्रश्न आइराखेको छ कि हो त्यस्तो हुन्जेल त्यत्रो कामहरू अगाडि बढुन्जेल जुन माताहातको मन्त्री चाहिँ के हेरेर बस्यो, उसले रोक्नु पर्थेन भन्ने क्वेसन आएको छ कि यहाँ।
हो, जगदीश खरेलले गलत गरेको भए सुन्नुहोस् बस,
रोक्नु पर्थ्यो नि त, उहाँ चाहिँ के हेरेर बस्यो? त्यति बेलाका तत्कालीन टेलिकमका अध्यक्ष
हजुर,
जस्तै सञ्चार मन्त्री
पक्कै पनि त्यसरी कम्पनीलाई सर्भाइभ गर्ने क्रममा त्यत्रो पैसा हिनामिना गरेर चलायमान गर्दै कम्पनी चलाउन खोजियो भन्ने कुरा चाहिँ जुन आएकोमा मलाई चाहिँ यो साँच्चै नै हो जस्तो चाहिँ लाग्दैन। तैपनि दोषी भयो भने सञ्चार मन्त्रीलाई पनि
भाग्यो भनिराखेका छन्, स्विजरल्यान्ड भाग्यो भनिराखेका छन्, तर उहाँले स्पष्टीकरण त दिइसक्नु भएको अवस्था छ।
कारवाही गर्नुपर्छ। होइन,
अब यता न यो भएको, यता स्याल पनि कराउनु, घरको बाख्रा पनि हराउनु भन्ने जस्तो हो कि?
बस होइन, ठिकै छ।
अब ठ्याक्कै यता विवाद पनि आउनु, फेरि उहाँ सिङ्गापुर पनि जानु, उता केस मिलाउनु गयो, यो विवाद मिलाउनु गयो पनि भनिराखेका छन्, यो पनि आइरहेको छ।
दोषी भए भागीदार हुनुपर्छ, त्यो होला त, त्यस्तो लाग्छ त, जहाँसम्म लाग्छ
तर यति वर्षको इतिहासमा हेर्ने भनेदेखि पहिलाको इतिहास हेर्ने भने त्यस्तो छ नि त, यहाँनिर खासा खुसुङ हुन्छ, विदेशमा जाने, केस मिलाउने, आउने, यो त भइराखेको हो नि त।
होइन। त्यो यही स्मार्ट टेलिकमको कम्बोडिया काण्ड आएको होइन, एनसेल र स्मार्टको काण्ड आएको होइन, त्यो हल्ला हल्लामा सीमित भयो नि, प्रमाणित त अहिलेसम्म भएको छैन।
त्यहाँ पनि गए नि त, त्यहाँ पनि सम्बन्धित व्यक्तिका मान्छेहरू गए, गएर मिलाएर आए भन्ने त अब धेरै न्युजमा पनि आयो।
बस हो, त्यही भएर आरोप लगाउनलाई चाहिँ पाइयो। चोरको बाटो चोरले देख्छ, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो। अब हामीले देख्ने कुरा चाहिँ के हो भने 4 महिनाको अन्तरालमा जो त्यो पनि चुनावी सरकार, उसको आयु धेरै छैन भन्ने पनि त्यो कम्पनीलाई थाहा छ। यति ठुलो घोटाला हुने काम चाहिँ कम्पनीले पनि गर्दैन भन्ने कुरो लाग्छ मलाई
विश्वस्त हुनुहुन्छ तपाईँ गर्दैन भन्ने?
एकदम। अहिले जगदीश खरेललाई 30 अर्ब दिएर
फेरि यो भन्ला नि त भोलि फेरि तपाईँ रासोपा समर्थक, रासोपाले गल्ती गरे पनि सही, राम्रो गरे पनि सही, जे गरे पनि सही भन्ला नि त फेरि।
होइन, रासपाका सबै दोषीहरूलाई एक एक गर्दै कारवाही गर्नुपर्छ भनेर भन्छु म। तपाईँ प्रुफ र प्रमाणसहित लिएर आउनुहोस्, कारवाही गर्नुपर्छ। रासपा त्यस्ता सांसद र चाहिँ मन्त्री, त्यस्ता चाहिँ नेता चाहिँदैन भन्छु म। मलाई रासपा जोगाउनु छैन, रासपाभित्र विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ।
ए रासोपामा विसङ्गति त्यस्तो छ उसो भएदेखि विसङ्गति
रासपा भए विकृति विसङ्गति छ भने अन्त्य गर्नुपर्छ, छ भने होइन, छ भने अन्त्य गर्नुपर्छ भने तपाईँले अघि भन्नुभयो नि, जोगायो भन्नुभयो नि, जोगाउनु छैन मेरो हो।
विकृति छ उसो भए ल भनिदिनुहोस् न, के के छ ल भनिदिनुहोस् न त उसो भए।
मेरो बुझाइमा त त्यहाँ मैले अघि नै भनिसकेँ, काङ्ग्रेस गएछ, एमाले गएछ, माओवादी गएछ, राप्रपा गएछ, अरू सबै दलका नेता कार्यकर्ताको प्रवेश भएको छ। सबै सुनपानीले चोखिसकेका छन् कि छैनन्, दुधले नुहाएका छन् कि छैनन्? कोही त्यस्ता परेछन् भने कारवाहीको दावेदार हुन्छन्, के फरक पर्छ?
तर माओवादी काङ्ग्रेसहरूले त भनिराख्नु, एमालेहरूले त भनिराख्नु भएको छ, त्यहाँनिर गएको रासोपामा गएको पनि को छन् र? त्यहाँनिर 15 जना 16 जना 17 जना 18 जना हाम्रै पार्टीका व्यक्तिहरू गएर अहिले रासोपा चलाइराखेका छन्, त्यहाँनिर सांसदै जितेर आइराखेका छन्।
हो, बस बस बस,
हिजो हाम्रै पार्टीहरू हाम्रै साथीहरू माओवादीमा जाँदाखेरि माओवादीको हालत के बनाइदिए, अब रासोपाको पनि हेर्दै जाउँ न भनिराख्नु भएका छन्।
हजुर ठिकै छ। हो, अहिले त तपाईँले आफैले प्रश्नको उत्तर दिइहाल्नुभयो नि। त्यस्ता मान्छेलाई छानबिन गर्ने, खोजबिन गर्ने र दोषी भए कारवाही गर्ने काम रासपाको हो नि। गलतलाई किन संरक्षण दिनुपर्छ र? जो दोषी छ उसलाई किन जोगाउनु पर्छ र?
तर हिजोका कुराहरू छोडेर, हिजोको कुराहरू बिर्सेर नयाँ काम, नयाँ कार्य, जो नयाँ पार्टीमा गइसकेपछि नयाँ शैलीले पनि आउन सक्नुहुन्छ नि, सुध्रिनेलाई सुधार्न दिने होइन।
यस्तो सुध्रिनी त त्यो दोषी नै हुँदैन नि। सुध्रिनी भनेको नि गल्ती नै नगर्ने गएको सुध्रिनी हो कि।
ए भनेपछि गल्ती गर्नेलाई कहिले पनि माफी हुँदैन उसो भए, एकचोटि गल्ती गर्नेलाई।
गल्ती गएर सुन्नुहोस् न, गल्ती गरेर गएर दोषी करार भयो भने सुध्रिएर माफ हुन्छ त? सुध्रेर माफ त हुँदैन पक्कै पनि। मलाई जहाँसम्म लाग्छ त्यस्तो अवस्था हुँदैन, आउँदैन जस्तो मलाई लाग्छ।
अब अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त देशैभरिबाट जो विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचार भएकै विरुद्धमा हामी आवाज उठाउँदै आज रासपा जुन सरकारमा पुगेको बेलामा केही कमी कमजोरी र गल्ती गर्नेहरूलाई पनि छोड्नु हुँदैन भन्दै सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नको लागि चाहिँ सबैलाई चाहिँ अनुरोध गर्छु।
हुन्छ, धन्यवाद यहाँको महत्त्वपूर्ण।
हस्, धन्यवाद।